लोकसेवा तथा शिक्षक सेवा त्यसैगरी शिक्षक लाइसेन्स सम्बन्धी महत्त्वपूर्ण प्रश्नहरूलाई समेटिएर यस भिडियोलाई तयार पारिएको छ। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। आउनुहोस् सुरु गरौँ। पुनर्निर्मित धरहराको डिजाइन कसले गरेका हुन्? यस प्रश्नको सही उत्तर रहेको छ विष्णुपन्थी। त्यसैगरी अर्को प्रश्न छ, सर्वप्रथम जय नेपाल शब्दको प्रयोग गर्ने व्यक्ति को हुन्? यसको उत्तर रहेको छ शुक्रराज शास्त्री। अर्को प्रश्न छ, कोरोना भाइरसका कारण नेपाल सरकारले पहिलो पटक लकडाउन कहिले गरेको थियो? यस प्रश्नको सही उत्तर रहेको छ विक्रम सम्वत 2076 साल चैत 11 गते। अर्को प्रश्नतर्फ जाउँ, नेपाली भाषाको आदिकवि भनेर कसलाई चिनिन्छ? यसको सही उत्तर रहेको छ भानुभक्त आचार्य। अर्को प्रश्न छ, गहना पोखरी कुन जिल्लामा अवस्थित रहेको छ? यसको उत्तर रहेको छ काठमाडौँ। नेपाल सरकारले नागरिक एप सञ्चालनमा कहिले ल्यायो? यस प्रश्नको सही उत्तर रहेको छ विक्रम सम्वत 2077 माघ 2 गते। अर्को प्रश्नतर्फ जाउँ, मदन पुरस्कार प्राप्त गर्ने पहिलो महिला सृजनाकार को हुन्? यस प्रश्नको सही उत्तर रहेको छ पारिजात। अर्को प्रश्न रहेको छ, राष्ट्रकवि माधव प्रसाद घिमिरेको निधन कहिले भएको हो? यसको उत्तर रहेको छ 2077 साल भदौ 2 गते। अर्को प्रश्न छ, प्राथमिक रङ भन्नाले कुन रङलाई चिनिन्छ? यस प्रश्नको सही उत्तर रहेको छ रातो, निलो र हरियो। यो तीनवटा रङलाई प्राथमिक रङ भनेर चिनिन्छ। अर्को प्रश्न छ, स्कुलका पिता भनेर कुन राणा प्रधानमन्त्रीलाई चिनिन्छ? उत्तर रहेको छ पद्म शमशेर। अर्को प्रश्नतर्फ जाउँ, पानीमा घुल्न सक्ने भिटामिन कुन कुन हुन्? यसको उत्तर रहेको छ बी र सी। भिटामिन बी र सी पानीमा घुल्छन्। त्यस्तै अर्को प्रश्न छ, भर्सेलेज सन्धिमा कहिले हस्ताक्षर भयो? यसको उत्तर रहेको छ सन् 1919मा। त्यसैगरी बटरफ्लाई कुन खेलसँग सम्बन्धित छ? यस प्रश्नको सही उत्तर रहेको छ स्विमिङ। अर्को प्रश्न छ, विषमताको महादेश भनेर कुन महादेशलाई चिनिन्छ? यसको उत्तर रहेको छ एसिया। त्यसैगरी विश्व पर्यटन सङ्घको प्रधान कार्यालय कहाँ रहेको छ? यस प्रश्नको सही उत्तर रहेको छ स्पेनको मेड्रिडमा। त्यस्तै गरी EU को सदस्यता त्याग गर्ने पहिलो राष्ट्र कुन हो? उत्तर रहेको छ नर्वे। अर्को प्रश्नतर्फ जाउँ, रोबोटलाई प्रयोगमा ल्याउने पहिलो नेपाली बैंक कुन हो? यस प्रश्नको सही उत्तर रहेको छ नेपाल SBI bank limited. त्यसै गरी म नै राज्य हुँ भन्ने फ्रान्सेली शासक को हुन्? यस प्रश्नको सही उत्तर रहेको छ लुइस चौधौँ। त्यस्तै अर्को प्रश्न छ, अन्तर प्रदेश समन्वयको अध्यक्षता कसले गर्दछ? यस प्रश्नको सही उत्तर रहेको छ प्रधानमन्त्री। त्यसैगरी नेपाललाई 77 जिल्लामा कहिले विभाजन गरिएको हो? यस प्रश्नको सही उत्तर रहेको छ विक्रम सम्वत 2074 साल 5 महिना 5 गते। उधौली र उभौली पर्व कुन जातिसँग प्रचलित पर्व हो? यसको सही उत्तर रहेको छ राई। त्यसैगरी नेपालका 4 शहीदमध्ये प्रथम शहीद को हुन्? यस प्रश्नको उत्तर रहेको छ शुक्रराज शास्त्री। अर्को प्रश्न छ, पृथ्वीको जुम्ल्याहा ग्रह भनेर कुन ग्रहलाई चिनिन्छ? यस प्रश्नको सही उत्तर रहेको छ शुक्र ग्रह। 2076 सालको मदन पुरस्कार विजेता कृति कुन हो? चन्द्रप्रकाश बानियाको महारानी नामको कृतिले 2076 सालको मदन पुरस्कार जितेको हो। त्यस्तै गरी अर्को प्रश्न छ, नेपालमा कुन दिनलाई उद्योग दिवसका रूपमा मनाइन्छ? यस प्रश्नको सही उत्तर रहेको छ मङ्सिर 9 गतेलाई उद्योग दिवसका रूपमा मनाइन्छ। अर्को प्रश्न छ, दिगो विकासका 17वटा लक्ष्य कहिलेसम्म पुर्याउने अर्थात् पुरा गर्ने लक्ष्य रहेको छ? यस प्रश्नको सही उत्तर रहेको छ सन् 2030 सम्म। नेपाल मण्डलेश्वर भनेर कुन राजालाई चिनिन्छ? यसको उत्तर रहेको छ यक्ष मल्ल। त्यसैगरी नालापानीको युद्धमा नेपालका तर्फबाट कसले नेतृत्व गरेका थिए? यस प्रश्नको सही उत्तर रहेको छ बलभद्र कुँवर। त्यस्तै अर्को प्रश्न छ, बेल विवाह गर्ने चलन कुन जातिमा प्रचलित रहेको छ? यस प्रश्नको सही उत्तर रहेको छ नेवार। त्यस्तै गरी बेटी पढाऊ बेटी बचाऊ कार्यक्रम कुन प्रदेशमा लागू गरिएको छ? यसको सही उत्तर रहेको छ मधेस प्रदेश। त्यस्तै गरी नेपालमा स्वास्थ्य बीमा कार्यक्रम कहिलेदेखि लागू गरिएको हो? यस प्रश्नको सही उत्तर रहेको छ विक्रम सम्वत 2072 साल चैत 25 गतेदेखि। अर्को प्रश्न छ, सबैभन्दा बढी स्थानीय तह भएको जिल्ला कुन हो? यसको सही उत्तर रहेको छ सर्लाही। त्यहाँ 20वटा स्थानीय तह रहेका छन्। त्यस्तै गरी इन्टरनेटमा राखिएको पहिलो उपन्यास कुन हो? यसको उत्तर रहेको छ राइजिङ the bullet. त्यस्तै अर्को प्रश्न छ, नेपाल पृथ्वीको कुन गोलार्धमा अवस्थित रहेको छ? यसको सही उत्तर रहेको छ उत्तरी गोलार्धमा। अर्को प्रश्न छ, चन्द्रमाको प्रकाशलाई पृथ्वीसम्म आउन कति समय लाग्दछ? यस प्रश्नको सही उत्तर रहेको छ 1 मिनट 3 सेकेन्ड। अर्को प्रश्न छ, उभिएर पनि निदाउन सक्ने जनावर कुन हो? यस प्रश्नको सही उत्तर रहेको छ घोडा। त्यस्तै अर्को प्रश्न छ, नेपालमै डबिङ गरिएको पहिलो नेपाली चलचित्र कुन हो? यसको सही उत्तर रहेको छ सिन्दुर। त्यस्तै गरी हात्तीले अभिनय गरेको पहिलो नेपाली चलचित्र कुन हो? यसको सही उत्तर रहेको छ माउते दाई। त्यस्तै अर्को प्रश्नतर्फ जाउँ। नेपालको सबैभन्दा अग्लो स्थानमा रहेको ताल कुन हो? यस प्रश्नको सही उत्तर रहेको छ केजिन सारा ताल। यो चाहिँ 5002 मिटर उचाइमा रहेको छ, मनाङ जिल्लामा अवस्थित छ। त्यस्तै गरी योभन्दा पहिला तिलिचो ताललाई विश्वकै सबैभन्दा अग्लो स्थानमा रहेको तालका रूपमा मानिएको थियो। त्यस्तै गरी अर्को प्रश्न छ, सबैभन्दा कम स्थानीय तह भएको जिल्ला कुन हो? यस प्रश्नको सही उत्तर रहेको छ पूर्वी रुकुम। त्यसमा 3वटा स्थानीय तह मात्रै रहेका छन्। अर्को प्रश्न छ, स्थानीय तह 2074 को निर्वाचन कति चरणमा सम्पन्न भएको थियो? यस प्रश्नको सही उत्तर रहेको छ 3 चरणमा। इतिहासका पिता भनेर कसलाई चिनिन्छ? यसको उत्तर रहेको छ हिरोडोटसलाई इतिहासका पिता भनेर चिनिन्छ। राष्ट्रिय सभामा कुल सदस्य संख्या कति रहने व्यवस्था रहेको छ? यस प्रश्नको सही उत्तर हो 59 जना। त्यस्तै गरी अर्को प्रश्नतर्फ जाउँ। समुद्रको गहिराई नाप्ने यन्त्रलाई के भनिन्छ? यसको उत्तर रहेको छ फेदोमिटर। अर्को प्रश्न छ, अर्थ वाच केसँग सम्बन्धित रहेको छ? यस प्रश्नको सही उत्तर हो वातावरणसँग सम्बन्धित छ। एसिया महादेशको सबैभन्दा लामो हिमनदी कुन हो? यसको उत्तर रहेको छ सियाचेन। त्यस्तै गरी अन्तर्राष्ट्रिय साक्षरता दिवस कहिले मनाइन्छ? उत्तर छ सेप्टेम्बर 8 तारिकमा। अर्को प्रश्नतर्फ जाउँ। नेपालमा हाल कतिवटा उपमहानगरपालिका रहेका छन्? यस प्रश्नको सही उत्तर रहेको छ 11वटा। अर्को प्रश्न छ, कर्णाली प्रदेशको नामाकरण कहिले भएको हो? यस प्रश्नको सही उत्तर रहेको छ 2074 साल 11 महिना 12 गते। त्यस्तै विश्वको पहिलो महिला अन्तरिक्ष यात्री को हुन्? यस प्रश्नको सही उत्तर रहेको छ भेलेन्टिना तेरेस्कोभा। अर्को प्रश्नतर्फ जाउँ। सूर्यमुखी फूल कुन तत्त्वका कारण सूर्यतिर फर्कन्छ? यसको उत्तर रहेको छ अक्सिजनले गर्दा सूर्यमुखी फूल सूर्यतर्फ फर्कन्छ। त्यस्तै एउटा वयस्क बिरुवाले दैनिक रूपमा कति अक्सिजन उत्पादन गर्दछ? यसको उत्तर रहेको छ 2.7 किलोग्राम। अर्को प्रश्नतर्फ जाउँ। नेपालको उत्तरगङ्गा नदी भनेर कुन नदीलाई चिनिन्छ? यसको उत्तर रहेको छ सानो भेरी। अर्को प्रश्न छ, नेपालको सबैभन्दा दक्षिणी बिन्दु कुन हो? यस प्रश्नको सही उत्तर रहेको छ झापाको लोधाबारी। अर्को प्रश्न छ, नेपालको प्रामाणिक समय कुन हिमाललाई आधार मानी निर्धारण गरिएको हो? यस प्रश्नको सही उत्तर रहेको छ गौरीशङ्कर हिमाललाई। अर्को प्रश्न छ, नेपालको सबैभन्दा गहिरो उपत्यका कुन हो? यस प्रश्नको उत्तर रहेको छ अरुण उपत्यका, सङ्खुवा सभामा पर्दछ। अर्को प्रश्न छ, इतिहासको बोल्ने थेली भनेर कुन नेपाली इतिहासकारलाई चिनिन्छ? यसको उत्तर हो बाबुराम आचार्य। त्यसैगरी वरिष्ठ गायक तथा सङ्गीतकार प्रेमध्वज प्रधानको निधन कहिले भएको हो? यसको उत्तर रहेको छ विक्रमसम्म 2078 वैशाख 23 गते। त्यस्तै युएनओको सदस्यताका लागि नेपालले कुन भाषाको लिपि प्रयोग गरेको थियो? यस प्रश्नको सही उत्तर रहेको छ नेवारी भाषाको रञ्जना लिपि प्रयोग गरिएको थियो। नेपालको सबैभन्दा लामो झरना कुन हो? कालीकोट जिल्लामा रहेको पचाल झरना। नेपालको पहिलो टेस्ट बेबीको नाम के हो? यस प्रश्नको सही उत्तर रहेको छ ओममणि तामाङ। अर्को प्रश्न छ, नेपालको कुन अस्पताललाई जेठो अस्पताल भनिन्छ? यसको उत्तर हो वीर अस्पताल। त्यसैगरी बालुवा कुन कुन तत्त्व मिलेर बनेको हुन्छ? यसको उत्तर रहेको छ सिलिकन र अक्सिजन मिलेर बालुवा बन्दछ। त्यसैगरी अर्को प्रश्न छ, प्रधानमन्त्री रोजगार कार्यक्रमको सुरुवात कहिले भएको हो? यस प्रश्नको उत्तर रहेको छ विक्रम सम्वत 2075 साल फागुन 1 गते। अर्को प्रश्नतर्फ जाउँ। जय भोलि निबन्धका लेखक को हुनुहुन्छ? यस प्रश्नको सही उत्तर रहेको छ भैरव अर्याल। अर्को प्रश्न छ, नेपालको पहिलो शिक्षा मन्त्री को हुनुहुन्थ्यो? यस प्रश्नको सही उत्तर रहेको छ निर्बजङ राणा। त्यसैगरी अर्को प्रश्न छ, असफल तारा भनेर कुन ग्रहलाई चिनिन्छ? उत्तर हो अरुण। नेपालको सबैभन्दा पुरानो पत्रिका कुन हो? सही उत्तर रहेको छ सुधा सागर। कुन भिटामिनको कमीले बेरी बेरी रोग लाग्दछ? उत्तर रहेको छ भिटामिन बी। त्यस्तै नेपालको संविधान अनुसार नेपालको सार्वभौम सत्ता कसमा निहित रहेको छ? यस प्रश्नको सही उत्तर हो नेपाली जनतामा। किशोर अवस्था भन्नाले कुन उमेर समूहलाई जनाउँदछ? यस प्रश्नको सही उत्तर रहेको छ 13 वर्षदेखि 19 वर्षको उमेर समूह। अर्को प्रश्न छ, 1 ग्राम कार्बोहाइड्रेटले कति क्यालोरी शक्ति उत्पादन गराउँदछ? यस प्रश्नको सही उत्तर रहेको छ 4 क्यालोरी। सबैभन्दा बढी अक्सिजन उत्पादन गर्ने रुख कुन हो? यस प्रश्नको सही उत्तर रहेको छ पिपल। त्यस्तै रेडियो नेपालको स्थापना कहिले भएको हो? उत्तर हो विक्रमसम्म 2007 चैत 20 गते। त्यसैगरी मानिसको सामान्य रक्तचाप अवस्था कति हो?
यस प्रश्नको सही उत्तर रहेको छ 120/80। त्यस्तै डिजेल इन्जिनका आविष्कारक को हुन्? उत्तर रहेको छ रुडोल्फ डिजेल। अर्को प्रश्नतर्फ जाउँ। कुकुरलाई कति डिग्री फेरेनहाइटमा ज्वरो आउँछ? यस प्रश्नको सही उत्तर रहेको छ 102 डिग्री फेरेनहाइट। अर्को प्रश्न छ, रक्त सञ्चार प्रक्रिया कसले पत्ता लगाएका हुन्? यसको उत्तर रहेको छ विलियम हाब्रे। त्यस्तै गौतम बुद्धले लगाउने गरेको वस्त्रको नाम के हो? यस प्रश्नको सही उत्तर रहेको छ चिबर। अर्को प्रश्न छ, काँक्रे बिहार कुन जिल्लामा अवस्थित रहेको छ? उत्तर हो सुर्खेत जिल्लामा। त्यसै गरी अर्को प्रश्नतर्फ जाउँ। 10 जना लेखकद्वारा लेखिएको कृति कुन हो? यस प्रश्नको सही उत्तर रहेको छ आकाश विभाजित छ। त्यस्तै अर्को प्रश्न छ, सबैभन्दा शक्तिशाली मल्ल राजा को हुन्? यस प्रश्नको सही उत्तर रहेको छ प्रताप मल्ल। भीमसेन थापाको पालामा नेपाल कति जिल्लामा विभाजित थियो? उत्तर रहेको छ 39 जिल्लामा। राणाको पालामा नेपाल 35 जिल्लामा विभाजित थियो। वीर शमशेरले विभाजन गरेका हुन्। त्यस्तै गरी महेन्द्र राजमार्गले नछुने तराईको जिल्ला कुन हो? सही उत्तर रहेको छ पर्सा। सर्वोच्च शिखर सगरमाथा कुन हिम श्रृङ्खला अन्तर्गत पर्दछ? यस प्रश्नको सही उत्तर रहेको छ महालङ्गुर वा खुम्बु हिम श्रृङ्खला अन्तर्गत पर्दछ। त्यसै गरी झुलुङ्गे पुलको जिल्ला भनेर कुन जिल्लालाई चिनिन्छ? यसको उत्तर हो बागलुङ। अर्को प्रश्न छ, वरिष्ठ न्युरोसर्जक उपेन्द्र देवकोटाको निधन कहिले भएको हो? यस प्रश्नको सही उत्तर रहेको छ 2075 असार 4 गते। अर्को प्रश्नतर्फ जाउँ। नेपालमा सबैभन्दा दोस्रो बढी बोलिने भाषा कुन हो? उत्तर रहेको छ मैथिली। सबैभन्दा बढी बोलिने भाषा नेपाली हो भने दोस्रो सबैभन्दा बढी बोलिने भाषा मैथिली हो। त्यस्तै हवाई जहाज उड्दा प्रयोग गरिने ग्यास कुन हो? यसको उत्तर रहेको छ हिलियम। अर्को प्रश्नतर्फ जाउँ। नेपाल भ्रमणमा आउने पहिलो राष्ट्रपति को हुन्? यस प्रश्नको सही उत्तर रहेको छ राजेन्द्र प्रसाद। उहाँ भारतका राष्ट्रपति हुनुहुन्थ्यो।